विकास निर्माणको काममा रोकिनु पनि भएन, आफ्नो ठाउँमा छ, तर त्यसका लागि मापदण्ड पुरा हुनु पर्यो। खराब मापदण्ड छन् भने त्यसलाई सच्याउनु पर्यो। सरकार तयार छ, कसरी सच्याउने हो त्यो तालुका मन्त्रालय छ, त्यो मन्त्रालय अन्तर्गतबाट गएर त्यो कुरा आउनु पर्यो। र कति समय चाहिन्छ तपाईँहरूलाई कम्प्लिट गर्न, तपाईँहरू नै भन्नुहोस् त्यति समयभित्र। तर हामी यति समयभित्र सम्पूर्ण चिज गर्छौँ भनेर भन्नुभयो भने भइ नै हाल्छ भनेर हामीले सुरु गरिसकेका छौँ। त्यो सायद आज भोलिमा कम्प्लिट हुन्छ। यो अहिले मेयर साहबले भन्नुभएको विषय अलिकति पृथक जस्तो लाग्यो मलाई, त्यो त्यसभित्र नपर्ने जस्तो मैले बुझेँ। मैले बुझ्दाखेरि यसमा अहिले नै हामी सिडिओ साहबसँग कुराकानी गर्छौँ। हामीले दिएको निर्देशन र अहिले तपाईँले गर्नुभएको आयोजना एउटै होइन कि अलग हो कि, यसलाई त्यही त्यसै ढङ्गले हेरियो कि भन्ने मेयर साहबको जुन कन्सर्न छ त्यो कुरालाई चाहिँ म भर्खरै चेक गराउँछु। सिडिओ साहबलेसँग कुरा गर्ने हुन्छ हुनुहुन्छ भने यतै आउनु भएको छ, कुराकानी म गर्छु, त्यो केही समस्या भएन। तर समग्र रूपमा जति छिटो हामी सँगै बस्न सक्छौँ त्यति छिटो यसलाई हामीलाई रोक्ने त सरकारलाई नै अहिले हेर्नुहोस्, अहिले हाम्रो मन्त्रालय एउटा मन्त्रालयले चाहिँ अर्को निर्देशन दिएको छ कि यति दिनभित्र खाल्डा गर्नु भनेर चाहिँ माननीय प्रधानमन्त्रीज्यू, भौतिक योजना मन्त्रीज्यूले नै भन्नुभएको छ। अनि त्यसैलाई असर गरिसक्यो नि यो कुराले त। त्यसले गर्दा हामी छिटोभन्दा, तर रुल अफ ल त हाम्रो एउटा सामान्य कुरा नै हो नि होइन, त्यसलाई त पालना गर्नै पर्छ। तपाईँहरूलाई पनि सहज बनाइदिने, मापदण्डहरू पनि अव्यवहारिक मापदण्डलाई सरकारले पनि सच्याइदिनुपर्छ, त्यसमा पनि हामी तयार छौँ।
सच्याइदिनुपर्छ। हो, एकदम
तर त्यसका बावजुद फेरि त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ नि नियमन गरिन्छ, त्यो चाहिँ नि लाइसेन्स प्राप्त गर्नु पर्यो, नवीकरण गर्नु पर्यो, कर तिर्नु पर्यो। यी सबै चिजहरू गरिसकेपछि तपाईँले मागेकै समय दिन्छौँ हामी। तपाईँहरूलाई कति समय चाहिन्छ भन्नुहोस्, भनेकै समय म होइन घटाउनुहोस् बढाउनुहोस् नै भन्दैन, हामी भनेकै समय दिन्छौँ। त्यो समयभित्र चाहिँ तपाईँले सम्पन्न गरिसक्नुपर्छ।
हामीले
त्यसको लागि छलफल आयोजना गर्नुहोस्। गृह मन्त्रालयमा सचिवज्यूकै नेतृत्वमा हामीले टोली नै गठन गरेका छौँ। उहाँलाई निर्णय गर्न सक्ने अधिकार सहितको कुराकानी गरेको छौँ। यसमा विशेष हेर्छौँ, आजै म कुरा गर्छु, बाँकी साथीहरूसँग कुराकानी चलेको छ।
सिडिओ साहबलाई भन्दाखेरि यसको
बागमती प्रदेशको एउटा मात्रै पालिका माडी नगरपालिका हो र अहिले चाहिँ विशेष मैले हजुरसँग यदि अनुमति दिनुभयो भने म सर पर्छु।
म विषयवस्तु भन्नुभयो हुन्छ, भन्दा पनि
आजको चाहिँ विषयवस्तु के हो भने हामी माडी नगरपालिका यस्तो नगरपालिका छौँ जहाँ कि टोटल एरिया हाम्रो बफर जोन एरिया हो। त्यहाँ हामीले अन्य हिसाबले कल कारखानाहरू खोल्न पाउँदैनौँ र हामी माडी नगरपालिकाले विगत 3 वर्ष अगाडिदेखि एउटा प्रशोधन केन्द्र भनेर हामीले सबैको सहमतिमा विकास निर्माणको लागि माडी नगरपालिकाले आफ्नै इनिसिएसनमा आफ्नै रेखदेखमा एउटा प्रशोधन केन्द्र हामीले सुचारू गरेका थियौँ भन्नुपर्छ। र त्यो अहिले जुन अब नेपाल सरकारको एउटा भनौँ न गृह मन्त्रालयबाट निर्देशन आएअनुसार सबै क्रसरहरू बन्द गर्ने, अवैध भएका क्रसरहरू बन्द गर्ने भन्दै गर्दा हाम्रो पनि त्यो प्रशोधन केन्द्र चाहिँ अहिले बन्द भयो। अहिले चाहिँ हामीले भन्न खोजेको के हो भने हामी त्यो क्रसर होइन, त्यो प्रशोधन केन्द्र हो। एक त हामीले माडी नगरपालिका बफर जोन एरियामा हामीले क्रसर चलाउनै पाउँदैनौँ। हामी फेरि त्यो क्रसर कसरी चल्ने हो भने राष्ट्रिय निकुञ्जबाट हामीले रोयल्टी तिरेर टेन्डर गरेका विकास निर्माणका उपभोक्ता समिति मार्फत हुन लागेका कामहरू सबै प्रभावित भए, हाम्रा काम बन्द भए। अब यसलाई चाहिँ के गर्ने भनेर सल्लाह लिन आएको हो। र अर्को कुरा के छ भने नेपाल सरकारले स्थानीय सरकारलाई जुन एउटा विकास निर्माण गर्नलाई हामी समन्वय सहकार्यमा जान पर्ने अवस्थामा हामीले आफ्ना विकास निर्माणका काम गर्नको लागि सङ्घीय सरकारलाई हामीले एकदमै महँगो रोयल्टी अहिले यति बढेको छ कि हामीले जुन लक्ष्य अनुसार हामीले काम गर्न खोजिरहेका थियौँ त्यो लक्ष्यको हामीले आधा काम पनि गर्न नसकिने भयो। त्यसकारणले त्यो रोयल्टी पनि कमसेकम नगरपालिकालाई आफ्नो काम गर्नको लागि चाहिँ यो छुट हुन्छ वा कम गरेर हुन्छ, यो चाहिँ सहजीकरण गरिदिनु भनेर दुईटा विषयवस्तु छ र हामी सर्वदलीय बैठक बसेर हामीले निर्णयसहित यो हजुरलाई अनुरोध।
फेरि रिपिट नगर्नु, मैले बुझेको छु।
होइन, म यो यसको
उही कुरा रिपिट।
थप छ भने भनेर भन्नु।
होइन, यो थप कुरा गर्न लागेको। अहिले माडीमा लगभग 1 अरब जतिका कार्यक्रमहरू चलिरहेका छन्। ती कार्यक्रमहरू माडीको स्थानीय गिटी ढुङ्गाको प्रयोग गर्ने भनेर टेन्डर हालेका छन् र यो योजना बन्द हुँदाखेरि अस्ति हामीले बिचमा ठेकेदारहरूलाई पनि राखेर ल हाम्रो काम सुचारू गर्छौँ भनेर भनेको अवस्था र अहिले चाहिँ बन्द भएको कारणले सबै कामहरू अलपत्र हाम्रो 80%
म एकदम जानकार छु भन्नु है, एकदम टु the point. अब हामीले के गरेको छौँ भने अवैध रूपमा रहेकाहरू, विशेष गरेर अवैध रूपमा रहेका भन्दा पनि अझ बढी अनुमति नै सञ्चालनको अनुमतिसम्म नलिएकाहरूमा बढी केन्द्रित हो यो चिज। अनुमति त सरकारले एउटा अनुमति लिनु पर्यो, त्यसका लागि कुराकानी गरेको। तर कतिले अनुमति सञ्चालन गरिहाल्यो, अनुमति छैन, चलि नै रहेको छ, त्यो चाहिँ विकास आयोजनामा जोडिएको छ, यो जोडिएको छ भनेर त अहिले हामीले सचिव स्तरीय एउटा बैठकहरू आयोजना गरिरहेका छौँ। मैले गृह मन्त्रालयका सचिवज्यूले नै यसलाई चाहिँ हेरिरहनु भएको छ। हामीले के भनेको छौँ भने छलफल गर्ने, आउने त्यो सम्पूर्ण प्रक्रियामा जानको निमित्त मापदण्ड सच्याउनु पर्छ भने सरकार तयार, मापदण्ड पनि अप्ठ्यारो छ भनेको छ जुन हो जस्तो लाग्छ, किनभने कयौँ ठाउँमा त त्यो सञ्चालन गर्ने मापदण्डहरूको अलिकति त्यो व्यावहारिक छैन भन्ने कुरामा हामीले पनि महसुस गरेका छौँ। अव्यवहारिक मापदण्डलाई सच्याउने कति समय लाग्छ त हामीले भनेको सबैलाई कति समय लाग्छ, त्यति समयमा तपाईँले मागेको समय हामी दिन्छौँ, तर त्यो मागेको समयभित्र हामी पुरा गर्छौँ भनेर तपाईँहरूले एउटा सम्झौता गर्नुभयो भने तपाईँकै डेटमा गर्ने, जसले सञ्चालन गर्नुहुन्छ उहाँले त्यही त, किनभने सरकारले कुनै पनि चिजलाई अवैध रूपमा चलाउन दिन सक्दैन। मापदण्डमा अप्ठ्यारो भए सक्छ सकिन्छ। एउटा बिन्दुमा पुगेर हामीले सही र गलतको एउटा छुट्याउने एउटा मेकानिजम बनाउनै पर्ने हुन्छ। सरकारले अवैध रूपमा कुनै पनि चिज चलाउन दिन सक्दैन, यो मात्र होइन, त्यसको काहीँ न काहीँ प्रयास गर्नुपर्ने हुन्छ। विकास निर्माणको काममा रोकिनु पनि भएन, आफ्नो ठाउँमा छ, तर त्यसका लागि मापदण्ड पुरा हुनु पर्यो। खराब मापदण्ड छन् भने त्यसलाई सच्याउनु पर्यो। सरकार तयार छ, कसरी सच्याउने हो त्यो तालुका मन्त्रालय छ, त्यो मन्त्रालय अन्तर्गतबाट गएर त्यो कुरा आउनु पर्यो। र कति समय चाहिन्छ तपाईँहरूलाई कम्प्लिट गर्न, तपाईँहरू नै भन्नुहोस् त्यति समयभित्र, तर हामी यति समयभित्र सम्पूर्ण चिज गर्छौँ भनेर भन्नुभयो भने भइ नै हाल्छ भनेर हामीले सुरु गरिसकेका छौँ। त्यो सायद आज भोलिमा कम्प्लिट हुन्छ। यो अहिले मेयर साहबले भन्नुभएको विषय अलिकति पृथक जस्तो लाग्यो मलाई, त्यो त्यसभित्र नपर्ने जस्तो मैले बुझेँ। मैले बुझ्दाखेरि यसमा अहिले नै हामी सिडिओ साहबसँग कुराकानी गर्छौँ। हामीले दिएको निर्देशन र अहिले तपाईँले गर्नुभएको आयोजना एउटै होइन कि अलग हो कि, यसलाई त्यही त्यसै ढङ्गले हेरियो कि भन्ने मेयर साहबको जुन कन्सर्न छ त्यो कुरालाई चाहिँ म भर्खरै चेक गराउँछु। सिडिओ साहबलेसँग कुरा गर्ने हुन्छ हुनुहुन्छ भने यतै आउनु भएको छ, कुराकानी म गर्छु, त्यो केही समस्या भएन। तर समग्र रूपमा जति छिटो हामी सँगै बस्न सक्छौँ त्यति छिटो यसलाई हामीलाई रोक्ने त सरकारलाई नै अहिले हेर्नुहोस्, अहिले हाम्रो मन्त्रालय एउटा मन्त्रालयले चाहिँ अर्को निर्देशन दिएको छ कि यति दिनभित्र खाल्डा गर्नु भनेर चाहिँ माननीय प्रधानमन्त्रीज्यू, भौतिक योजना मन्त्रीज्यूले नै भन्नुभएको छ। अनि त्यसैलाई असर गरिसक्यो नि यो कुराले त। त्यसले गर्दा हामी छिटोभन्दा, तर रुल अफ ल त एउटा हाम्रो एउटा सामान्य कुरा नै हो नि होइन, त्यसलाई त पालना गर्नै पर्छ।
हामीलाई यदि
त्यसलाई दमन जस्तै
हामीले दर्ता गर्न नपाउने बाध्यतामा छौँ कि त्यो भएर।
दर्ताको पछि बाध्यता
हामी जस्तो गृहमन्त्रीज्यू
यो कागजको खोलिदिएर हामी वैधानिक बाटै
तपाईँहरूको बेग्लै हो,
होइन,
जान्छौँ।
तपाईँहरूको बेग्लै कुरा हो।
गृहमन्त्रीज्यू हाम्रो बेग्लै छ।
थाहा पाएँ,
हामीलाई चितवन राष्ट्रिय निकुञ्जले पनि दर्ता गर्न नदिने वातावरण छ।
मैले थाहा
हरेक कुरा
पाएँ, तर
त्यो सबै सच्याइदिनु पर्यो।
खोल्दाखेरि त्यसले गर्दा यो
अब हामी त्यो छुट्टै भूगोलमा छौँ,
हस् त्यसमा समय, त्यसमा त्यो पनि, तर त्यसमा पनि सुन्नुहोस् है, त्यसमा पनि कारण के हो खुल्नु पर्यो होइन।
नितान्त विकाससित जोडिएको कुरा हो यो।
सरकारले तपाईँलाई सञ्चालन गर्नै नसक्ने वातावरण बनाउने भयो भने त्यहाँ हामीले पनि हेर्न पर्यो, सम्बन्धित मन्त्रालय विभागले हेर्न पर्यो नि त, यो त हुनै सक्दैन भनेपछि तपाईँहरूलाई पनि सहज बनाइदिने, मापदण्डहरू पनि अव्यवहारिक मापदण्डलाई सरकारले पनि सच्याइदिनुपर्छ, त्यसमा पनि हामी तयार छौँ।
सच्याइदिनु पर्छ। हो, एकदम।
तर त्यसका बावजुद फेरि त्यसपछि चाहिँ त्यसलाई चाहिँ नियमन गरिन्छ, त्यो चाहिँ लाइसेन्स प्राप्त गर्नु पर्यो, नवीकरण गर्नु पर्यो, कर तिर्नु पर्यो, यी सबै चिजहरू गरिसकेपछि तपाईँले मागेकै समय दिन्छौँ हामी। तपाईँलाई कति समय चाहिन्छ भन्नुहोस्, भनेकै समय म होइन घटाउनुहोस् बढाउनुहोस् नै भन्दैन, हामी भनेकै समय दिन्छौँ। त्यो समयभित्र चाहिँ तपाईँले सम्पन्न गरिसक्नुपर्छ। त्यसको लागि छलफल आयोजना गर्नुहोस्। गृह मन्त्रालयमा सचिवज्यूकै नेतृत्वमा हामीले टोली नै गठन गरेका छौँ, उहाँलाई निर्णय गर्न सक्ने अधिकार सहितको कुराकानी गरेको छौँ। यसमा विशेष हेर्छौँ, आजै म कुरा गर्छु।